के तपाईँहरू Data Analysis and Modeling Pokhara University कसरी पास गर्ने भनेर सोच्दै हुनुहुन्छ? यदि सोच्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूका लागि। म तपाईँहरूलाई सर्ट ट्रिक र कुन कुन च्याप्टरहरू के छ त महत्त्वपूर्ण छन्, सजिला छन् र तपाईँहरू त्यो छोटो समयमा के गर्न सक्नुहुन्छ त पास मात्र होइन कि धेरै मार्क्स पनि धेरै जिपिएका साथ पास गर्न सक्नुहुनेछ। यो खालको लागि म के गर्नेछु त वान बाई वान टपिक्सहरू भन्दै जानेछु। तिनै टपिक्सहरूमा मैले भिडियोहरू पनि अलरेडी बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, वान बाई वान हेर्न सक्नुहुन्छ। हेरेर तपाईँले 2 देखि 3 डेजमै पनि के गर्न सक्नुहुनेछ त डेटा एनालाइसिस मोडलिङ सजिलैसँग पास गर्न सक्नुहुनेछ। सुरु गरौँ। पहिलो भनेको तपाईँहरूले के गर्नु पर्यो त very short question answer, very short question answer data analysis modeling Pokhara University एकदमै कम मात्रामा के छ त क्वेसनहरू छन्। सबै लङ क्वेसनको फर्मेटमा के छ त हाम्रो सिलेबसमा छ। क्वेसनहरू एकदमै सर्ट क्वेसनहरू आउने गर्छन्। सर्ट क्वेसनका लागि के गरेको छु इन्टरप्रिटेसन गर्नुपर्नेछ, त्यो कुराहरू के गरेको छु त मैले सर्ट क्वेसन एन्सरको भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसमा क्लिक गरेर हेर्नुभयो भने पक्कै पनि 20 देखि 30 मिनट मात्रको भिडियो हेर्नुभयो भने मात्र पनि तपाईँहरू के गर्न सक्नुहुन्छ, 20 मार्क्समा 15 मार्क्स त म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईँहरू लिन सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरू case analysis chapter 2 multiple linear रिग्रेसनबाट तपाईँहरू के गर्न सक्नुहुन्छ त केस एनालाइसिस धेरैचोटि आइरहेछ, नआए पनि त्यो 10 मार्क्समा त एउटा आउँछ आउँछ 100% एकदम एनोभाको छ। एनोभा एसपिएसएसको आउटपुट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। मैले के मल्टिपल्स क्वेसनहरू लगभग लगभग 100% क्वेसनहरूको सोल्युसन के गरेको छु त राखिसकेको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सम्पूर्ण भिडियो हेर्नुहोला र कस्तो लाग्छ, यदि कुनै क्वेसनहरू छुटेको छ भने कृपया कमेन्ट गर्नुहोला। म के गर्नेछु त तिनी क्वेसनको पनि सोल्युसन तपाईँहरूको लागि लिएर आउनेछु। त्यस पछाडि भनेको तपाईँको कोरिलेसन 10 मार्क्समा 20 मार्क्समा त्यो आउँछ भने 10 मार्क्समा भनेको कोरिलेसन रिग्रेसनको क्वेसन एउटा के हुन्छ त स्योर हुन्छ। तपाईँहरूले सिम्पल कोरिलेसन एन्ड रिग्रेसनका क्वेसनहरू गर्नु होला। यो रिलेटेड भिडियोहरू मैले बनाइसकेको छु। त्यस पछाडि सजिलो टपिक्सतिर जाउँ। सजिलो टपिक्स भनेको लिनियर प्रोग्रामिङको ग्राफिकल मेथड तपाईँहरूलाई एकदमै सजिलो पनि हुन्छ, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। लिनियर प्रोग्रामिङका क्वेसनहरू गर्नुहोला। लिनियर प्रोग्रामिङ एकदमै सजिलो छ, 10 मार्क्समा लगभग लगभग सधैँ जस्तो आइरहेको छ। त्यस पछाडिको अर्को सजिलो टपिक असाइनमेन्ट प्रब्लम। असाइनमेन्ट प्रब्लमबाट 5 देखि 10 मार्क्समा, कहिले 5 मार्क्समा कहिले 10 मार्क्समा आइरहेको हुन्छ, 2 मार्क्समा पनि क्वेसन आइरहेको हुन्छ। लस म्याट्रिक्स सम्बन्धी यो सम्बन्धी पनि भिडियो त मैले बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा राखिदिने नै छु। त्यस पछाडि भनेको टाइम सिरिज। टाइम सिरिजबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। सरले झुटो बोल्यो भन्नुहुन्छ भने के छ त पर्सेन्ट ट्रेन्ड र रिलेटिभ साइक्लिकल रेजिडुअलको क्वेसन चाहिँ के छ त सधैँ 10 मार्क्सको एउटा क्वेसन लगभग लगभग 11 नम्बरमा आउँछ। यो क्वेसन त लगभग 100% क्वेसन आउट क्वेसन जस्तै हो है। तपाईँहरूका लागि के छ त आउट क्वेसन जस्तै हो। हामी के गर्न सक्छौँ त यो खालको क्वेसनहरू तपाईँहरू के गर्नुहोस् त प्र्याक्टिस गर्नुहोस्। त्यस पछाडिको भनेको अझै सजिलो भनेको के छ त इन्डेक्स नम्बर। इन्डेक्स नम्बरमा के छ त आइडियल इन्डेक्स नम्बर प्रुफ गर्ने खालको हेर्नुभयो भने तपाईँहरूलाई आइडियल इन्डेक्समा Fisher index, Laspeyres index, Paasche index तिनटैको निकाल्नु पर्ने हुन्छ। त्यति गरिसकेपछि त्यो खालको क्वेसनहरू पनि मैले अलरेडी गरिसकेको छु। इन्डेक्स नम्बरको त होल च्याप्टरकै सोल्युसन मैले के गरेको छु त अपलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ बल्ल केमा जानुहोस् त, त्यस पछाडि तपाईँहरू ट्रान्सपोर्टेसन र नेटवर्क मोडल लास्टतिर च्याप्टरतिर के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। र टाइम सिरिजका पनि डिफ्रेन्ट अरू क्वेसनहरू छ, तिनी क्वेसनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसरी के गर्नुहोस् त वान बाई वान क्वेसनहरू के गर्नुहोस् त पढ्दै जानुहोस् र थोरै समयमा एकदम एक दिन दुई दिनमा पनि हामी के गर्न सक्छौँ त डेटा एनालाइसिस मोडलिङमा 60 देखि 70 मार्क्स त सजिलैसँग तपाईँहरूले के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। यो खालको क्वेसनहरूको सोल्युसन के गरेको छु त मैले अलरेडी सबै गरिसकेको छु। भिडियोहरू पनि के गरेको छु त वान बाई वान 2025 2026का सोल्युसनहरू वान बाई वान राखिसकेको छु। तिनी भिडियो के गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो रिफरेन्सका लागि हेर्न सक्नुहुन्छ र साथीहरूलाई के गर्न सक्नुहुन्छ त सेयर गर्न सक्नुहुन्छ। आजको भिडियोलाई यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।